एकचोटि भर्खर भर्खर जाँड खाने सिकेको मान्छेलाई एकचोटि अनुहार हेर्नुहोस्। खाना त खानुहुन्छ उहाँले, मुख बिगार्नुहुन्छ, मुख बिगार्नुहुन्छ, याद गर्नुहोला। जब बानी पर्छ नि, जब आदत लाग्छ नि, जब उसलाई खाउँ खाउँ लाग्छ नि, त्यही मुख बिगारेर बिगारेर आ गरेर बिगारेको मान्छे वाह वाह। आज तपाईँलाई आ लाग्ला, तर तपाईँ परमेश्वरको राज्यमा बुझ्नु भयो भने वाह लाग्छ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा, किनकि हाम्रो परमेश्वर त परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आज हामी मङ्गलबारे बसाइमा छौँ। यो बसाइ उत्कृष्ट भइसकेको छ, किनकि विशेष गरेर आज हामी अन्य भाषामा जोडिने गरेका छौँ। अन्य भाषा के को लागि, किन, कसरी, कहाँबाट, कौबाट हामीलाई प्रश्न थाहा छ। हामी विशेष गरेर अन्य भाषामा जोडिने गर्छौँ आज मङ्गलबारको दिन। र ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर आउनुहुने तपाईँ सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। मलाई विश्वको कुना कुनाबाट हेरेर बस्नुहुने सम्पूर्ण परमपिता परमेश्वरको र ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालबाट निक्लिएका हरेक वचनहरूलाई रुचाउनेहरूप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम सञ्चालक हाम्रो शर्मिला गुरुङ म्याम, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले विश्वको कुना कुनामा पुर्याउनु भयो। हाम्रो सागर सर र सन्दीप सरप्रति पनि म शिर निहुराएर नमस्कार गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। मलाई गर्व लाग्छ, मलाई असाध्यै गर्व लाग्छ। मेरो जिन्दगीमा परमेश्वरले धेरै ठुलो कामहरू गर्नुभएको छ। म जहाँ जान्छु, म जहाँ पुग्छु, मेरो परमेश्वरले मलाई भन्नुभएको छ, त नडरा, म डराउँदिनँ। हिजो म भूत आत्मादेखि डराउँथेँ, आज मदेखि भूत आत्मा डराउने मेरो परमेश्वरले बनाउनु भएको छ। त्यसैले म गर्व गर्न मन लाग्छ। बुटोलमा भव्य र सभ्यका साथ कार्यक्रम सञ्चालन भइरहेको थियो, महिमा चलिरहेको थियो आनन्दपूर्वक। गर्व त्यहाँनिर लाग्यो, अझ गर्व त्यहाँनिर लाग्यो र परमेश्वरको काम अझ हयापका साथ अगाडि गर्न मन लाग्यो। र एउटा शैतानिक आत्मा काम्दै आउँछ, भन्छ उसले, म धेरै ठुला ठुला ठाउँहरूमा पुगेको छु, धेरैलाई मैले घुँडा टेकाएको छु, मेरो अगाडि आज कसैले मलाई शिर ठाडो गर्न सकेको छैन, म यहाँ आएँ, आज मैले घुँडा टेक्न पर्यो, म कहाँ जाऊँ? गर्व लाग्छ सर्वशक्तिमान परमपिता परमेश्वर हो। त्यसैले त तपाईँको कामलाई भित्र मनदेखि गर्न मन लाग्छ कि मेरो सर्वशक्तिमान परमपिता परमेश्वर महान हुनुहुन्छ। कहाँ पुगिन र के गरिन, कस्ता कस्ता मान्छेलाई मैले घुँडा टेकाइन, तर यहाँ आएँ, मैले आज घुँडा टेक्न पर्यो, यो के देख्न पर्यो, मैले किन घुँडा टेक्न पर्यो? अनि परमेश्वरलाई धन्यवाद दिएँ, पिता हजुर कति महान हुनुहुन्छ, तपाईँले भनेका हरेक वचन आज मेरो जीवनमा प्र्याक्टिकली देखाउनु भएको छ। फेरि अर्को काम्दै आउँछ, उल्टो हिँड्छ शैतानिक आत्माले, उल्टो चलाउँछ, उल्टो चाल चलाउँछ, भन्छ अब त जानै परेन, अब जाने ठाउँ कहाँ भएर मेरो, यति शरण यति ठाउँ पुग्यो, मैले जसरी यो शरीरबाट निक्लेर म जान परेको थिएन, तर आज सच्चाइ केन्द्र नेपालमा आइपुगेँ, ईश्वरको राज्यमा आएँ, आज छोड्नै पर्छ भनेर रुँदै रुँदै छोडेर आज गएको छ। त्यसैले त भन्ने गरेको छौँ कि हिजो हामी रुँदै रुँदै हिँडेका थियौँ, जुन दिन रोमी 10 को अङ्गीकार गरेका थिएनौँ, जुन दिन परमात्मा परमेश्वरलाई आत्माको पितालाई चिनेका थिएनौँ, जानेका थिएनौँ, तबसम्म हामी रुँदै रुँदै हिँड्थ्यौँ।
जुन दिन परमात्मा परमेश्वरलाई चिन्यौँ र उहाँको सन्तान हुने अधिकार पायौँ, आज त्यो रुँदै रुँदै हिँडेको छ। मेरो पिताले, हाम्रो पिताले त्यो काम गरेर देखाउनु भएको छ। संसारको कुनै गुरुले देखाउनु भएन यो। तैँले यसो गर, तैँले समोसा खा, तैँले हरी चटनी खा, तैँले कालो चटनी खा, तैँले कालो बोकाले, कालो भालेले तँलाई यस्तो छ, त खतरा छ, त बाहिर नहिँड, त खाँदा यस्तो गर, त सुत्दा यस्तो गर, त हिँड्दा यस्तो गर भन्नुभयो, डर देखाउनु भयो। तर हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभयो, जुन दिन तैँले रोमी 10:9 अङ्गीकार गरिस् नि मेरा सन्तान, त्यो दिनदेखि त नडरा, तँसँग शक्ति सामर्थ्य छ, हाम्रो परमेश्वरले भन्नुभयो। आज म त्यत्तिकै यति समयसम्म यहाँ परमेश्वर हुनुहुन्छ भनिरहेको छैन, किनकि मेरो परमेश्वर र हामीले विश्वास गरेको परमेश्वर जातको हुनुहुन्न अनि धर्मको हुनुहुन्न र कुनै समुदायको हुनुहुन्न। जब मैले मेरो मुख भएर परमेश्वर बोलिरहनु भएको छ पटक पटक, र म बोलिरहेको छु र म भनिरहेको छु तपाईँहरूलाई, तपाईँहरू नडराउनुहोस्। जब तपाईँहरूलाई समाजका मानिसले घृणा गर्छन्, जब तपाईँलाई आफ्ना इष्टमित्रले घृणा गर्छन्, जब तपाईँलाई त्याग्छन् नि, भन्नुहोस् त्यो अत्याचारको पर्खाल भत्किएको हो, केही पनि होइन, डराउनु पर्दैन। जब अत्याचारको पर्खाल भत्किन्छ नि, त्यसपछि परमेश्वरले न्यायको पर्खालको निर्माण गर्नुहुन्छ। त्यो प्रतीक्षामा रहनुहोस्, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। यदि बाइचान्स भोलि तपाईँ हामीले यो जग्गा सही समयमा किन्न सक्यौँ र हामीले यो गर्यो भने यो भवन हामीले भत्काउनै पर्छ। तपाईँहरू रुन पाउनुहुन्न, यो भवन किन भत्काएको भनेर तपाईँहरू रुन पाउनुहुन्न। किन रुन पाउनुहुन्न त? योभन्दा राम्रो र शक्तिशाली, योभन्दा व्यवस्थित भवन बनाउनको निमित्त यो भवन भत्काइन्छ हामीले। आज तपाईँको जिन्दगीमा कहिलेकाहीँ हुन्छ शैतानिक आत्माले कार्य गरेर देखाउँछ, उसको पनि कार्य छ। कहिलेकाहीँ तपाईँको जीवनमा काम नहुन सक्छ। म त परमेश्वरको राज्यमा गएको, मेरो त कति राम्रो जागिर थियो, जागिर छुट्यो। म त परमेश्वरको राज्यमा आउँदा यहाँ आउनभन्दा बरु पहिला मलाई राम्रो थियो, तर यहाँ पछि नराम्रो भयो। यो के भयो? सबैलाई राम्रो हुन्छ, मलाई किन नराम्रो भयो? मलाई किन यस्तो भयो? मलाई किन यस्तो भयो? त्यो भयो भने मान्नुहोस् कि म माथिको अत्याचारको पर्खाल भत्किन सुरु गरेको छ। किनकि परमेश्वरले तपाईँको काम बनेन, कहिलेकाहीँ तपाईँको आफूले आफूलाई फिल गर्नुहुन्छ, मेरो काम किन बनेन होला। मान्नुहोस् त्यो कामको लागि परमेश्वरले नक्सा बनाइरहनु भएको छ तपाईँको कामको योजनाको निमित्त। किनकि जुन दिन तपाईँले परमेश्वरलाई, जुन दिन तपाईँले आत्माको परमात्मालाई पिताजी भनेर पुकार्नु भयो नि, त्यो दिनबाट तपाईँ हाम्रो बसको छैन, एक सर्वशक्तिमान परमपिता परमेश्वरको बसको छ। भन्नुहुन्छ नि, कैयौँ कुराहरू देखिँदैनन्, तल त्यसले प्रत्यक्ष प्रभाव पारिरहेको हुन्छ। मैले मेरो मन देख्दिनँ, तपाईँले तपाईँको मनलाई देख्नुहुन्न। नदेखेको मनले आँखालाई प्रभाव पारेको हुन्छ। जब तपाईँको मन दुख्छ नि, आँखाले आँसु बगाउन सुरु गर्छ। तपाईँलाई कसैले एक थप्पड लाउँदा बरु आँखाबाट आँसु नआउन सक्छ, आँसु नआउला, आँसु आउँदैन, तर तपाईँको नदेखिएको मन दुख्यो भने नि आँखाबाट आँसु आउन सुरु गर्छ। हेर्नुहोस् त, नदेखेको मनले देखिएको आँखालाई प्रभाव पार्छ। आज संसारमा मानिसहरूले भन्नुभएको छ, ईश्वर देखिएको छैन, कसरी प्रभाव पार्छ? एउटा नदेखिएको मनले देखिएको आँखालाई प्रभाव पार्छ भने हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर त ब्रह्माण्डको सृष्टिकर्ता हुनुहुन्छ। ह्यापका साथ भन्छु म, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर जिउँदो पिता हुनुहुन्छ र यो हृदय यसलाई पवित्र मन्दिर बनाउनु भएको छ र यो मन्दिरमा बास गर्नुभएको छ र भन्नुभएको छ, त रातमा आउने बाणदेखि र दिनमा आउने महामारीदेखि डराउने छैनस् मेरा सन्तान, त ढुक्क भए। त्यसैले आज हामीलाई कसैले पनि प्रभाव र अभाव र प्रभाव र कसैले पनि हामीलाई, हामी परमेश्वर छोड्न सक्दैनौँ, चाहे प्रभावमा होस् चाहे अभावमा होस्। परमेश्वर तपाईँले गर्नुहुन्छ। तपाईँले अत्याचारको पर्खाल भत्काउन सुरु गर्नुभएको छ। तपाईँले नयाँ योजनाका साथ मेरो जिन्दगीमा नयाँ योजनाका साथ तपाईँ आउँदै हुनुहुन्छ। मेरो भरोसा र हाम्रो भरोसा तपाईँप्रति हो। जुन दिन रोमी 10:9 अङ्गीकार गरेँ त्यो दिनबाट परमेश्वरले काम गर्नुहुन्छ। त्यसैले कसैको जीवनमा काम भएन भनेर चिन्ता नगर्नुहोस्, 100% लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्। तपाईँको सोचभन्दा, किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, तेरो सोचभन्दा, तैँले कल्पना गरेको भन्दा, तेरो कानले नसुनेको कुरा म गरेर देखाउँछु, त प्रतीक्षा मात्रै गर। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर आज कुनै मानिसले सृष्टि गर्नु भएन, ईश्वरले हामीलाई सृष्टि गर्नुभयो। हिजो त हामी थाहा छ बाहिर सुकिलो मुकिलो हुन्थ्यौँ, तर भित्र फोहोर बोकेर हिँड्थ्यौँ। हजुरहरूलाई याद छै छैन एउटा कुरा, एउटा कुरा याद छ छैन? तपाईँले फिल गर्नुभएको छ छैन? मैले फिल गरेर भनेको कुरा। एकदम मैलो डस्ना माथि सुकिलो तन्ना बिसाएर मानिसहरू सुतेका हुन्छन्, याद गर्नुभएको छ? हामी जो त्यस्तै थियौँ, बाहिर त सुकिलो मुकिलो भएर हिँड्थ्यौँ, तर भित्र त्यही मैला डस्ना जस्तै थियौँ। मनमा पाप थियो, मनमा जेलस थियो, मनभित्र कुविचार थियो, मनभित्र कहिल्यै राम्रो चिज थिएन। तर कपडा भने हामीले नयाँ नयाँ लगाएर हिँडेका थियौँ, पर्फ्युम दलेर हिँडेका थियौँ, बासाउनी साबुनले नुहाएर हिँडेका थियौँ, उहाँ हरेक खालका क्रियाकलाप हामी गरेका थियौँ। त्यो सुकिलो तन्नाभित्रको डस्ना जस्तो डस्ना, सुकिलो तन्नाभित्र मैलो डस्ना हुन्छ, एकचोटि याद गर्नुहोला। त्यस्तै थियौँ हामी। जुन दिन परमपिता परमेश्वरले हामीलाई रोमी 10 को नङ्गीकार गऱ्यौँ नि हामीले, त्यो दिनबाट बाहिर सुकिला मुकिला हौँला या नहुला, भित्रबाट हामी सुकिला मुकिला छौँ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म महिमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। त्यसैले आज हामी विशेष गरेर मंगलबारको बसाइमा छौँ। यो बसाइ हामी भनिरहेका छौँ, तपाईँहरूलाई के भन्छौँ भने यो समयको पनि तपाईँले बिउ छुट्याउनु भएको छ। आज मानिसहरू आनन्द खोज्नको निमित्त कोही फिल्म हल छिर्नु भएको छ भने, कोही थिएटर छिर्नु भएको छ भने, कोही पार्कमा जानुभएको छ भने, कोही राम्रो झरना हेर्न जानुभएको छ भने, तपाईँहरूले त्यो टाइमलाई परमेश्वरको राज्यलाई बिउ छुट्याउनु भएको छ। यो समयको बिउ परमेश्वरले हरेक लेखा राख्नु भएको छ। त्यसैले भन्नुहुन्छ मेरो परमेश्वर, हे मेरा सन्तान, तैँले अरूलाई दोषी नठहरा मेरा सन्तान, किनकि तैँले अरूलाई दोषी ठहराउन भन्दा पहिल्यै तँ दोषी ठहरिनेछस्। तैँले अरूलाई झुटो भन्न भन्दा पहिल्यै तँ झुटो ठहरिनेछस्। किनकि जसले मेरो कर्म, जसले मेरो काम सत्कर्मले गर्छ नि, ऊ प्र्याक्टिकल रूपमा उसले देख्न सुरुवात गर्छ। तँ दन्ती कथातिर नलरबरी मेरो सन्तान, त कथाहरूमा व्यस्त नभन मेरा सन्तान, किनकि मैले तँलाई यथार्थमा जिउन सिकाउनेछु। हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। थाहा छैन यो जिन्दगीले कहाँबाट कहाँ लाने हो, तर परमेश्वरलाई थाहा छ कि कहाँबाट कहाँ लाने हो र कसबाट कुन ठाउँमा पुर्याउने हो। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई थाहा छ। म लेखेर भन्न सक्छु कि यो सबै योजना सिर्फ परमेश्वरमा छ, केवल परमेश्वरमा छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म महिमा गर्छु, किनकि मैले तँलाई पवित्र मन्दिर बनाएको छु। त्यो मन्दिरमा फोहोर चिज रहनै सक्दैन। मैले तँलाई साफ गर्ने केमिकल, साफ गर्ने सेम्पू, साफ गर्ने सरफ सब कुछ दिएको छु, जो संसारमा कुनै पसलमा किनेर पाउनै छैनस् तैँले। त्यो स्वर्गीय स्थानको साबुन तैँले प्राप्त गरेको छस्। यदि तैँले त्यो साबुन पाएर पनि, त्यो सर्फ तैँले पाएर पनि तैँले तेरो हृदयलाई साफ गर्दैनस् भने त मेरो कमजोरी होइन नि मेरो सन्तान, त्यो त तेरै कमजोरी हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म महिमा करोड करोड धन्यवाद दिन चाहन्छु। अहिले हामी विश्वमै, विश्वभरिबाट हामीलाई निहालिरहनु भएको छ। होइन, के छ त्यहाँ? हिन्दूले भन्नुहुन्छ के हो त्यस्तो, मुस्लिमहरू भन्नुहुन्छ के हो त्यस्तो, बुद्धिस्टले भन्नुहुन्छ के हो त्यस्तो, क्रिस्चियनले भन्नुहुन्छ के हो त्यस्तो। केही पनि होइन नि हजुर। नयाँ नयाँ चिज जसलाई पनि टर्रो लाग्छ। मलाई राम्ररी थाहा छ, भर्खर भर्खर जाँड खान सिकेका मान्छेलाई एकचोटि अवतार हेर्नुहोस्। एकचोटि भर्खर भर्खर जाँड खाने सिकेको मान्छेलाई एकचोटि अनुहार हेर्नुहोस्। खाना त खानुहुन्छ उहाँले, आहा, मुख बिगार्नुहुन्छ, मुख बिगार्नुहुन्छ। याद गर्नुहोला, जब बानी पर्छ नि, जब आदत लाग्छ नि, जब उसलाई खाउँ खाउँ लाग्छ नि, त्यही मुख बिगारेर बिगारेर आहा गरेर बिगारेको मान्छे वाह वाह। आज तपाईँलाई आह लाग्ला, तर तपाईँ परमेश्वरको राज्यमा बुझ्नु भयो भने वाह लाग्छ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म महिमा, किनकि हाम्रो परमेश्वर त कुलत होइन, त्यो रक्सी त कुलत हो जसले जिन्दगी बर्बाद गर्छ। हाम्रो परमेश्वर जसले जिन्दगी उन्नति, प्रगति, आशिषित बनाउनुहुन्छ। त्यसैले हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमीहरू नआत्तिऊ मेरा सन्तान, किनकि तिमीहरू सबै मेरो योजनामा परिसकेका छौ। यदि तिमी मेरो योजनामा हुने थिएनौ भने तिमी यो सच्चाइ केन्द्र नेपालको पवित्र मन्दिरभित्र तिमी आउने थिएनौ। आज संसारमा मानिसहरू सुख, शान्ति, समृद्धि खोज्दै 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 हिँडिरहेका छन्, तर मानिसले सुख शान्ति समृद्धि प्राप्त गर्न सकेका छैन। आज एकचोटि आफूले आफैलाई भित्रबाट निहालेर हेर्नुहोस् त, तपाईँ आउँदा कस्तो हुनुहुन्छ र अहिले कस्तो हुनुहुन्छ, एकचोटि आफैले आफैलाई फिल गर्नुहोस् त। मैले आज मङ्गलबारको दिन एउटा कुरा सोध्नु पनि छ, समय एकदमै छोटो छ, दुईजनालाई मात्र सोध्छु म। मर्ने बेलामा किन बुर्की छर्छ होला भनेर मैले दुईजनालाई भन्ने छु, प्लिज दुईजनाले भन्नुहोला, तपाईँले जानेको कुरा भन्नुहोला। दुईजना जो कोही पनि उठ्न सक्नुहुन्छ, दुईजना जो कोही पनि उठ्न सक्नुहुन्छ प्लिज। मर्ने बेलामा मानिसको पछाडि पछाडि चामल र पैसा अनि बुर्की छरिन्छ, किन छर? तपाईँले जे जान्नु भएको छ त्यो भन्नुहोला प्लिज। यो माइक समाउनु नि, आज तपाईँले माइक समाउने हिम्मत मात्रै गर्नु न, भोलि यो माइकले पछ्याउँछ तपाईँलाई, म त फेरि माइक समाउनु पाए हुन्थ्यो भन्ने हुन्छ। पहिला मलाई माइक समाउन डर लाग्थ्यो, बहुत डर लाग्थ्यो।
सर्वशक्तिमान तिनै लोकका मालिक सृष्टिकर्ता परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। हाम्रो विश्वकै अग्रज अगुवा सरजी म्याडमजीलाई नि सम्मान व्यक्त र ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। सर हजुरले सोध्नु भएको त 3 हप्ता जति, 2 हप्ता 3 हप्ता भइसक्यो यो प्रश्न चाहिँ। मैले जे जानेको छु त्यही भन्छु। मेरो बुवाहरूले पहिला नि जे सिकाउनु भएको थियो होइन, पहिला सिकाउनु भएको कुरा त अहिले त हामीमा त लागु छैन होइन। त्यो चाहिँ कुरा अहिले ममा लागु छैन, मेरो घर परिवारमा छिमेकीमा भए पनि ममा लागु छैन। पितालाई धन्यवाद। त्यो प्रश्न सर हजुरले के सोध्नु भएको थियो भने मान्छे मरेर लिएर जाँदाखेरि त्यो छर्नी बुर्कीलाई के भनिन्छ भनेर प्रश्न सोध्नु भएको थियो होइन सर हजुरले।
किन छरिन्छ?
किन छरिन्छ त्यो बुर्की चाहिँ किन छरिन्छ भन्नुभएको थियो। पिता धन्यवाद। अनि मैले एकजना गुरुसँगै सोधेँ होइन, मैले गुरुसँगै सोधेँ किन छरिन्छ त यो मलाई थाहा भएन गुरुजी होइन, यो चाहिँ किन छरिन्छ यसको चाहिँ जवाफ दिनुहोस् न भनेको। एकचोटि उहाँले के भन्नु न हाम्रो परम्परा भन्नुभयो उहाँले। अनि यस्तो बुर्की छर्ने नि परम्परा हुन्छ र सर गुरु भने मैले, होइन हाम्रो पहिल्यैदेखि त बुवा आमाले सिकाउनु भएको भन्नुभयो। अनि यो किन छरिन्छ त नि, के को लागि छरिन्छ त नि भनेको फेरि त्यो बाटो देखाउँदै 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 त्यसलाई स्वर्गमा जा भन्नको लागि हामीले यो बुर्की छरेर लिएर हिँडेको हो भनेर भन्नुभयो उहाँले होइन। अनि बाटो त यस्तो चामल पैसा धान छरेर नि बाटो हुन्छ र सिधै स्वर्गमा जानुहुन्न र मरेको मान्छे भनेर भन्दा होइन नि नानी, यो त यो बाटो देखाउँदै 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 त्यसलाई स्वर्गमा जा भनेर ल र आर्यघाटमा ल जलाएर राख्ने हो, भुइँसम्म छर्ने हो भन्नुभयो होइन त उहाँले। अनि यही हो त, साँच्चै हो यो। म यो प्रश्नको उत्तर चाहिँ मैले अन्त दिँदा म फेल हुन्छु हुन्न भनेर मैले सोधेँ होइन। अहिले मैले सोद्धाखेरि उहाँले के भन्नुभयो त, हुनुहुन्न, जानुहोस् ढुक्कले भन्नुहोस्, कसले सोध्नु भएको भन्नुभयो। हाम्रो सच्चाइ केन्द्र परिवारमा हामीले गुन्जेको यो किन छरिन्छ भनेर हामीले सोधेको, हामीले एकअर्कामा सोध्ने चाहिँ प्रश्नहरू हो, के को लागि हो मलाई थाहा नभएर हो भने मैले। अनि त्यसो भनेपछि उहाँले भन्नुभयो कि ढुक्कले भन्नुहोस्, स्वर्गमा जा, अनि यो बुर्की छरेको यो बाटो बाटो जा र त वहीँ बस, अब फर्केर त यहाँ नआइजा भन्नको लागि छर्दै लिएर गएको हामीले भन्नुभयो। पितालाई धन्यवाद। म जानेको छैन, उहाँले जे सिकाउनु भयो मैले पनि त्यही जाने। ईश्वरलाई करोड करोड धन्यवाद म येशूको नाउँमा, आमेन।
ईश्वरलाई करोड करोड धन्यवाद। यो हिम्मत हो। उहाँले, मैले 3 हप्तादेखि गरेको थिएँ, उहाँले चासो राख्नुभयो, उहाँले यो हिम्मत राख्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद होइन, उहाँलाई एकदम धेरै धेरै धन्यवाद, किनकि यो हिम्मत राख्नु नै ठुलो कुरा हो। अर्को एकजना प्लिज प्लिज यो हिम्मत राख्नुहोस्, यसलाई चान्चुने नठान्नुहोस्। तपाईँलाई मनमा जे आउँछ त्यो स्टेजबाट पनि म एकजनालाई सोध्छु है आज, प्लिज हिम्मत गर्नु। उता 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 उहाँ दिनुहोस्, दिनुहोस् दिनुहोस्। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा, किनकि आज हामी अत्यन्तै अन्धकारमा थियौँ, अब हामी ज्योतिको मार्गमा छौँ। त्यसैले पनि आज हामी अन्धकारमा होइन, अब हामी ज्योतिमा रमाउनेका सन्तान हौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा।
धन्यवाद गर्छु परमात्मा परमेश्वर पिता, हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाममा। हाम्रो अग्रह हुनुहुन्छ सुशीला म्याम हजुर, प्रकाश सर हजुर, जति पनि लिडर जन अगुवा यहाँ आउने हुनुहुन्छ, उहाँहरूलाई म एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु। मलाई अब यो माइक समातेर बोलेको त फर्स्ट टाइम हो, होइन? म तपाईँको गैँडाकोट ढोडेनी शाखाबाट आएको अहिले। सर हजुरकै मुख र बिन्दु भएर वचन सुन्नको लागि, म्याम हजुरको आशिषको लागि आएको आजको दिन है। तर मेरो मनमा चाहिँ कस्तो उत्साहित खेल्यो कि, होइन? सरले सोध्नु भएको यो जुन क्वेसन छ नि, यसलाई लिएर मेरो मनमा चाहिँ के लाग्छ भने, होइन, हामीले जीवनभर जति पनि यहाँ आउनुभएको यत्रो सागर छ है, होइन, जो कोही पनि हुनुहुन्छ जन्मेदेखि मृत्यु हुनैपर्छ सबैको पनि, होइन? र यो समयसम्म मेरो मनमा चाहिँ के लाग्छ भने, पिताले त भन्नुभएको छ नि त, तिमीलाई मैले दिएको वचन तिमीले कानबाट खानेछौ, होइन? र हामी बाँच्नको लागि त हामीले के छ त, मुखैबाट खानुपर्छ नि त, होइन र? र अर्को कुरा कस्तो भने त्यो अन्न किन छर्किन्छन् जस्तो मेरो मनमा लागेको मेरो एउटा है कुरा चाहिँ, हामीले हर परिवार सबै कुरा आफन्त त्यागेर के को लागि गरिन्छ त? एउटा धन सम्पत्ति पैसाको लागि, होइन? र त्यो जन्मेदेखि मृत्युसम्म हुनको लागि एउटा लागु हुनुपर्ने कुरा हो नि त, होइन? तिमीले अहिलेसम्म जति गर्यौ, जे गर्यौ, तिमीले यसैका लागि गर्यौ, तिमीले अन्नका लागि गर्यौ, तिमीले पैसाको लागि गर्यौ, तर मेरो लागि चाहिँ के गर्यौ भनेर पिताले क्वेसन सोध्न खोज्नु भएको जस्तो लाग्छ मलाई चाहिँ। पिता, यसको निम्ति पनि हजुरलाई धन्यवाद गर्छु। परमात्मा गुरु मसीह येशूको नाममा आमेन।
ईश्वरलाई करोड करोड। हाम्रो स्टेजबाट हाम्रो सविता म्याम आउनुभएको छ, उहाँलाई नै यो माइक्रोफोन।
ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र हाम्रो नेपालकै प्रमुख हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई पनि र उहाँको सम्पूर्ण परिवारलाई म नमन गर्न चाहन्छु। र अस्ति नैदेखि सरले यो बुर्की किन छरिन्छ भनेर सोध्नु भएको थियो, होइन? तर मैले त कसैलाई पनि सोधेको छैन, मैले जे जानेछु म त्यो नै भन्छु है। मान्छे मर्दा बुर्की किन छरिन्छ भने, एक त ल है यो घरमा मान्छे मरे रहेछ भनेर शङ्ख पनि बजाइन्छ, होइन? एउटा त्यो सूचना पनि हो। र बुर्की छर्दै लाँदाखेरि मान्छेहरूले ला यहाँ त मान्छे मरे रहेछ है, बाटो बाटोमा बुर्की छरेछ, पैसा छरेछ भन्दै हिँड्नुहुन्छ। एउटा त्यो चाहिँ समाजलाई जानकारी पनि हो। र बुर्की छर्दैमा त्यो मान्छे स्वर्ग जाने होइन है, मेरो विचारमा त्यो मान्छे स्वर्ग जाने होइन, किनभने स्वर्ग जानलाई त राम्रो कर्म गर्नुपर्छ। जसले राम्रो कर्म गर्छ त्यो नै स्वर्ग जान्छ, नराम्रो काम गर्नेहरू त नर्कमा नै जान्छन् है। बुर्की भनेको के हो भने शङ्ख बजाउने, यो हामीले पहिलाको परम्परा हो, तर हामी त्यसमा विश्वास गर्दैनौँ। हुन त हाम्रो घरमा पनि सांसारिक हुनुहुन्छ, हामी दुई चारजना घर परिवारमा सच्चाइमा जुट्ने छौँ, कोही छैनन्, होइन? अब त्यसको लागि त अब विचारै गर्नुपर्छ। यसो पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। बुर्की भनेको पैसा, चामल, फुल सबै मिसाएर छर्ने गरिन्छ। र पहिला त्यो मरेको मान्छेलाई कात्रोमा बेरेर चारजनाले बोकेर अनि घाटमा पुर्याइन्छ, होइन? यसलाई नै त्यो बुर्की भनेको नै त्यो मरेको मान्छेलाई छर्ने चिजलाई नै हामी बुर्की भनिन्छौँ। म यति नै भन्न चाहन्छु, मैले जानेको यति नै हो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा, आमेन।
धेरै धेरै धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। हजुर जसले आज यो हिम्मत राख्नुभयो उहाँहरूप्रति पनि असाध्यै सम्मान व्यक्त गर्न चाहन्छु, उहाँहरूलाई पनि हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। यो असाध्यै रोचक पनि छ, यो असाध्यै एउटा कथा पनि छ, यो एउटा रमाइलो पनि छ र सबै कुरा यसमा जोडिएका कुराहरू छन्। किनकि हामी यो भित्र धेरै कुराहरू हामी अझै पनि कन्फ्युज छौँ। किनकि म्यामले एउटा भन्नुभयो, जस्तो तिनवटालाई सोधेँ मैले, हेर्नुहोस् त, तिनटाबाट यो कुरा अलग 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 छ र उहाँ छर्ने मान्छेलाई पनि त्यो कुरा अझ पनि थाहा छैन, यो हाम्रो परम्परा हो भनिन्छ। यो विषयलाई लिएर म अर्को मङ्गलबार फेरि तपाईँहरू माझ आउनेछु, किनकि अहिले भने समयले नेटो काटिसकेको छ, म्यामको पनि वचन सुन्नै छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। अर्को मङ्गलबार भने निकै रोचक हुनेछ। यो विषयमा एकदमै हामी जान्नेछौँ, बुझ्नेछौँ यो विषय के हो, किन बुर्की छरिन्छ र के का लागि बुर्की छरिन्छ र बुर्की छर्नुको कारण के हो, कि साँच्चै बुर्की छरेर स्वर्ग जाने हो या बुर्की छरेर नर्क जाने हो त, र यो किन र कसको अगुवाईमा र कसरी भएर कसरी यो सिस्टम बस्यो र किन बस्यो, यही विषयमा रहेर हामी अर्को मङ्गलबार भने यस विषयमा नै हामी शिक्षा गर्नेछौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। अत्यन्तै समय छोटो छ, हामीलाई यही भिडबाट के आउने गर्छ भने सर हजुर अत्यन्तै समयमा छिटो समय चाँडै नै तपाईँहरूले यहाँ व्यवस्था गरिदिनु भयो भने बरु 11 बजे सुरु गरेर 2:30 बजे भित्रै तपाईँहरूले व्यवस्था गरिदिनु भयो भने हाम्रा नानी बाबु घरमा काम थाँती राखेर आएका कामहरू पनि हामीले भ्याउने थियौँ। हामी टाढा टाढा पुग्नेहरू पनि बेलैमा पुग्न पाउने थियौँ। घरमा कहिलेकाहीँ त घर पुग्दाखेरि अबेला पनि हुन्छ, त्यही कारणले गर्दा पनि घरमा कहिलेकाहीँ त श्रीमानले माया पनि गर्नुहुन्छ भन्ने कुरा पनि। त्यसरी हामी सकेसम्म 2:30 बजे भित्रै टुङ्ग्याउने तयारीमा रहिरहेका हुन्छौँ। त्यसैले अब भने म तपाईँहरूलाई यो विषयमा मैले प्रश्न मङ्गलबार पार्नेछु भन्दै तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भती जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि परमपिता परमेश्वरको परिपूर्ण आशिष रहोस्, उन्नति रहोस्, प्रगति रहोस्, होइन? कसैको नि आँखाबाट आँसु नआओस् पिता, हरेकको खुसीको आँसु आओस् पिता। तपाईँहरूका घर घरमा ईश्वरको आशिष रहोस्, उन्नति रहोस्। तपाईँहरूका नाना नानी, बाबु बाबु जति पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँले भिसा पाउनु भएको छैन, आजबाट भिसा पाइसक्नुभयो। जागिर पाउनु भएको छैन, जागिर पाइसक्नुभयो। भिसा र जागिर मात्रै ठुलो होइन, त्योभन्दा ठुलो शान्ति पाइसक्नुभयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिल्यै पनि बास नपाओस्, त्यो शिरमाथि पिर कहिल्यै नपरोस् पिता, सधैँभरि खुसी रहोस् भन्दै रोग अनि शोकको त्यो आँखामा आँसु कहिले नआओस् पिता, आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्।